पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिको बारेमा केही जानकारी छ भने गराइदिनुहोस् न।
गत आर्थिक वर्षमा अब मुख्य कामहरू त तपाईँको हामीले ग्रामीण विद्युतीकरण गरेछौँ सिँचाइको लागि भनेर 1.5 करोडको बजेटमा हामीले पोल तार जडान गरेछौँ किसानहरूलाई निःशुल्क रूपमा विद्युत उत्पादन गर्ने भनेर।
हजुर।
त्यसै एउटा कार्यक्रम छ हाम्रो।
हजुर।
त्यसै गरी एउटा तपाईँको कटफोर्वा नाला भन्ने छ, त्यो सिँचाइको लागि बनाएको।
हजुर।
अनि हामीले दरबन्दी न्यून रहेका विद्यालयहरूमा शिक्षक दरबन्दी पनि दिएका छौँ।
हजुर।
अनि तोकिएका औषधिहरू प्रत्येक स्वास्थ्य चौकी मार्फत हामीले वितरण गरिरहेका छौँ।
हजुर।
र छात्राहरूलाई हामीले एसई दिएका छात्राहरूलाई साइकल वितरण गरेका छौँ हामीले।
हजुर।
त्यसै गरी अब यो बालिका जन्म प्रोत्साहन कार्यक्रम छ, छोरी जन्मिने बित्तिकै 5,000 रुपियाँ उनीहरूलाई प्रोत्साहन दिने कुरा छ।
हजुर।
अनि गरिब विपन्नहरूलाई आर्थिक सहयोग दिने अब अध्यक्षज्यूको तोकादेशमा ती कार्यक्रमहरू मुख्य छन्। अरू सामान्य कार्यक्रमहरू त अब चल्ने कार्यक्रमहरू चलिरहन्छ। त्यसै गरी तपाईँको अब के छ भने विभिन्न शिविरहरू स्वास्थ्य शिविरहरू भएका छन्।
हजुर।
अब वृद्ध वृद्धाहरूलाई ब्ल्याङ्केट वितरण यी कार्यक्रमहरू पनि चलेका थिए।
हजुर।
अब यिनै कार्यक्रमहरू हुन्छन्।
सर, भनेकै समयमा स्थानीय सरकारले, पालिकाले योजनाहरू सम्पन्न गर्न सकिरहेको छैन भनेर पनि गुनासो हामीले सुन्छौँ ठाउँ ठाउँमा जाँदा, होइन सर? यो योजनाको विषयमा कसरी अगाडि बढेको छ गाउँपालिका, होइन?
हजुर,
कामहरू भनेकै समयमा सम्पन्न गर्न सक्नु भएको छ कि छैन? यो अनुगमन नियमन कसरी भइरहेको छ, जानकारी गराइदिनुहोस् न।
हामी कहाँ कार्यक्रमहरू सर करिब करिब हाम्रो योजनाहरू समयमै सम्पन्न भएका छन्।
हजुर।
अब हामीले ठुला योजनाहरू अब केन्द्र मार्फत नै काम गरेका छौँ होइन, र ससाना योजनाहरू उपभोक्ता समिति मार्फत काम गर्छौँ, वडा स्तरीय योजनाहरू।
हजुर।
र हाम्रो अब अनुगमन भनेको अब उपाध्यक्षज्यूको संयोजकत्वमा अनुगमन समिति छ, वडा कार्यालयमा पनि अनुगमन समिति छ।
हजुर।
अब उहाँहरूले नियमित अनुगमन गर्नुहुन्छ। हाम्रो योजनाहरू सम्पन्नमै समयमै सम्पन्न भइरहेका छन् सर।
सर, एकातिर जनप्रतिनिधि, एकातिर तपाईँ कर्मचारीहरू हुनुहुन्छ, होइन? सम्बन्धको कुरो कसरी अगाडि बढेको छ? यो कतिपय ठाउँमा यो राम्रो मेलमिलाप नहुँदा पनि काममा अवरोध भएको भन्ने हामीले सुनिरहेका छौँ कि सर, के भन्नुहुन्छ?
होइन, हामी कहाँ त्यस्तो समस्या छैन सर। हामी जनप्रतिनिधिहरूकै सुझाव सल्लाह अनुसार उहाँहरूको जनचाहनाहरू, इच्छाहरू त जनताले उहाँसँग व्यक्त गर्नुहुन्छ होइन। उहाँहरूको हामीले इच्छा आकाङ्क्षाहरू, उहाँको निर्देशनहरू बुझेर अब कानुनले मिलेसम्म हामीले लचिलो भएर हामीले व्यवहारिक पनि भएर काम गरेका छौँ। हामी कहाँ त्यस्तो जनप्रतिनिधिसँग कर्मचारीहरूको त्यस्तो खासै विवाद भयो अथवा त्यो द्वन्द्व किसिम छैन सर। काम हामी चलिरहेको छ, मिलेर गरिरहेका छौँ।
सर, सबै पालिकाको आफ्नै सम्भावनाहरू, चुनौती, अप्ठ्याराहरू हुन्छन् होइन सर, तपाईँको पनि छ होला।
हजुर।
कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो, के मान्नु भएको छ र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा, समस्या, चुनौती तपाईँहरूलाई के हुन् सर?
अब हाम्रो गाउँपालिका विशेष गरी कृषि प्रधान क्षेत्र छ त्यो हाम्रो गाउँपालिकामा होइन। अब त्यहाँको जनताहरूले हामी कृषिमा अब कसरी तिनीहरूलाई बढीभन्दा बढी हामीले सहुलियत दिएर गर्न सक्यौँ भने त्यो जीवनस्तर उकास्न सकिन्छ।
हजुर
त्यसको लागि हामीले अब किसानलाई निःशुल्क रूपमा विद्युत उत्पादन, विद्युत दिने भन्ने कार्यक्रम छ हाम्रो।
हजुर
त्यसै गरी हामीले यो अब अनुदानमा मलहरू पनि प्रदान गरेका छौँ, सिँचाइको पनि व्यवस्था गरेका छौँ।
हजुर
अब हाम्रो विशेष गरेर कृषि नै हाम्रो समग्र क्षेत्र हो। दोस्रो हाम्रो नदीजन्य पदार्थको पनि हामीसँग प्राकृतिक स्रोत छ, तर त्यसलाई हामीले अब विविध कारणवश अब त्यसलाई हामीले अधिकतम लाभ लिन सकेका छैनौँ।
हजुर
गत वर्ष पनि टेन्डर गर्दा टेन्डर उठेन।
हजुर
अनि अरू शिक्षामा पनि हामीले अब हरेक विकासको मेरुदण्ड शिक्षा भएको कारण शिक्षा नै हो।
हजुर
र हामीले बालबालिकाहरूलाई अब गुणस्तरीय शिक्षा दिनको लागि अब दरबन्दी न्यू भएका विद्यालयमा हामीले गाउँपालिकाले पनि दरबन्दी वितरण गरेको छ।
हजुर।
र हामीले सकेसम्म अब कम्प्युटर प्रत्येक माविहरूमा अब कम्प्युटर विषय अनिवार्य गर्ने, कृषि गर्ने, प्राविधिक शिक्षा पनि दिने र अङ्ग्रेजी माध्यमलाई प्रोत्साहन गर्ने भन्ने किसिमको कुराहरू हाम्रो चलिरहेको छ।
सर, तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ होइन सर, कर्मचारीहरूलाई कसरी अगाडि बढाउने होइन सर, उनीहरूमा कसरी सुशासनका कुराहरू कायम गर्ने भन्ने प्रमुख दायित्व पनि तपाईँको हो। यो कर्मचारीहरूले कसरी काम गरिरहेका छन् कोटहीमाई गाउँपालिकामा, के छ जानकारी तपाईँलाई भनिदिनुहोस् न।
कोटहीमाई गाउँपालिका कर्मचारीहरू अब आफ्नो शाखा अन्तर्गतको कामहरू अब गर्नुहुन्छ, हामीसँग समन्वय गरेर, अब जनप्रतिनिधिसँग मसँग समन्वय गरेर गर्नुहुन्छ उहाँहरू।
हजुर,
अब हाम्रो समन्वय सहकारमा छ। हामी कहाँ अलिकति समस्या के हो भने थायी कर्मचारीहरू हामी कहाँ अलिक कम भएको कारणले गर्दा पनि एउटा त्यो विषयगत अब त्यो ज्ञान भनौँ न, त्यो अलिकति समस्या अलिक थोरै छ। नत्र भने हाम्रो कर्मचारी साथीहरू जो उहाँहरू मिहिनेती हुनुहुन्छ र हामीसँग समन्वय सहकारमा काम गर्नुहुन्छ, उहाँहरूको काम कारवाही राम्रै छ सर।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, गरी पनि राख्नु भएको छ होला सर होइन? गर्दा गर्दै पनि यो डुप्लिकेसनहरू हुन्छ, दोहोरोपनहरू देखा पर्छन् भनेर पनि भन्छन् नि सर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
अब त्यस्तो हामीसँग अब खासै समस्या त्यो हजुर भन्ने समस्या आएको छैन। हामी समन्वय सहकारमै काम गरिरहेका छौँ। अलिकति अब व्यवहारिक समस्याहरू हुन सक्छन्, तर त्यस्तो हामीसँग जटिल किसिमको समस्या आएका छैनन्। त्यसो ठिकै छ।
सम्भावना भनेको त कृषि पनि होला नि सर यहाँको, किनभने हजुर अनुदान पनि दिनुपर्छ तपाईँहरूले कृषकहरूलाई होइन, तालिम पनि दिनुपर्छ, अन्य सेवा सुविधाहरू पनि दिनुपर्ने हुन्छ।
हजुर, कृषि हजुर।
के कति दिएको अवस्था हो, बिउ वितरणका कुराहरू होइन, मल पनि दिनुपर्ने होला। समस्याहरू के रहेका छन् किसानका, केही बुझ्नु भएको छ प्रमुख प्रशासकीय सर?
अब हामीले बिउ बिजन त अब किसानहरूलाई वितरण गरेका छौँ होइन, अनि त्यसै गरेर सिँचाइको पनि व्यवस्था गरेर हामीले कोसिस गरिरहेका छौँ।
हजुर
अब मेन समस्या मल खादको हो। अब सही समयमा मल खाद अब पाइँदैन र त्यो किन्ने अब त हामीसँग मेकानिजम पनि छैन। हामीले अब नेपालमै उत्पादन नहुने भएपछि अब त्यो अलिकति अब हाम्रो अलिकति सिमाना भारतसँग जोडिएको कारणले गर्दाखेरि किसानहरूले भारततिरबाट पनि अलिकति मलहरू ल्याउनुहुन्छ, त्यसले गर्दा काम चलिरहेको छ।
हजुर हजुर।
तर यो जटिल समस्या हो। नेपाल सरकारले पनि तपाईँको यो मलको व्यवस्था गरिदियो भने अझै राम्रो हुन्थ्यो सर।
शान्ति सुरक्षाको दृष्टिकोणले हाम्रो गाउँपालिका सुरक्षित छ नि होइन सर? किनभने बोर्डर पनि नजिकै भएको हिसाबले मैले यो प्रश्न हजुरलाई सोधेँ।
हजुर, हामी कहाँ अब शान्ति सुरक्षाको हिसाबले अलिकति चुनौतीपूर्ण स्थिति हो यो। अब नेपाल सरकार को अब यहाँ हामीसँग सशस्त्र प्रहरी बल अनि जनपद प्रहरीहरूको चौकीहरू, इलाका प्रहरी कार्यालयहरू छन् होइन।
हजुर
तर पनि तपाईँको के छ भने सिमाना नाका भएको कारणले चोरी निकासी अनि अन्य अपराध घटनाहरू भइरहन्छन्।
हजुर
तर नेपाल सरकारको विशेष निगरानी भएको कारणले गर्दाखेरि अलिकति अन्य क्षेत्रभन्दा अलिक विशेष निगरानी छ। यो सङ्ख्याहरू पनि प्रहरीहरूको राम्रै छ। त्यसको लागि त्यस्तो खासै हाम्रो कहाँ चोरीको घटनाहरू अनि अब अन्य अपराध घटनाहरू त्यति उल्लेख्य मात्रामा छैन, फाल्टो मात्रामा मात्रै त्यस्तो छ। समग्रमा राम्रै छ सर।
सर, कस्ता विपदहरू हामीले देख्न पाउँछौँ त गाउँपालिकामा होइन? त्यस्तो अवस्थामा तपाईँहरूको भूमिकाका कुराहरू, सहयोगका कुराहरू के रहन्छन्? पूर्व तयारी पनि गर्नुपर्छ, के छ सर हाम्रो यहाँ?
विपदमा हामी कहाँ अब यो अलिकति गर्मी याममा आग लागेको कुराहरू आउँछ,
हजुर
अनि त्यसलाई अब सम्बोधन गर्नको लागि अब हामी यो मचुवा क्षेत्रको तिनवटा गाउँपालिका मिलेर दमकल पनि किन्ने प्रयास हुँदैछ।
हजुर
त्यसै गरेर हाम्रो जाडो याममा दाउरा वितरण गर्ने, अलिकति त्यो चिसो बढी कारण हुने कारणले र वृद्धवृद्धाहरूलाई अब कम्बल वितरण गर्ने कार्यक्रमहरू छन्। हाम्रो विशेष गरेर त्यही चिसोबाट र आगलागीबाट बच्ने कुराहरू हो। अनि कुनै कुनै बेला तपाईँको अलिकति पानी बढी पऱ्यो भने बाढीको पनि समस्या आउन सक्छ।
हजुर
त्यसको लागि हामीले अब त्यो लाइफ ज्याकेटहरू, बोटिङहरू, अरू कुराहरू हामीले किनेर हामीले इलाका प्रहरी कार्यालय, जनता प्रहरी कार्यालयमा हामीले दिएका छौँ र उहाँहरूको समन्वय सहकार भइरहन्छ हामीसित। त्यस्तो अहिलेसम्म ठुलो विपद त्यस्तो आएको छैन।
सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने, समृद्धि ल्याउनु पर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन् नि, हजुरलाई थाहा छ। तर शिक्षा, स्वास्थ्य, कृषि, सडकतिर मात्रै ध्यान गयो स्थानीय तह सरकारको भन्ने गुनासो पनि हामीले सुन्छौँ।
हजुर,
सबै क्षेत्रलाई समेटेर अगाडि लगेको छ हाम्रो गाउँपालिकाले।
हामीले सर त्यो लग्ने प्रयास गरिरहेका छौँ सर। मगर कुनै पनि क्षेत्रलाई हामी त्यसै अब विशेष फोकसमा जाने भनेको त्यो हजुर भन्नुभयो कृषि, शिक्षा, स्वास्थ्यमा हो। अन्य क्षेत्र पनि हामी समेटेका छौँ। हामीसँग एउटा अलिकति बजेटको पनि सीमितता हुन्छ, लिमिटेसन छ। हामीले आवश्यक जति बजेट हामीसँग हुँदैन। त्यो सीमित साधन स्रोतमा हामीले काम गर्नुपर्ने र हाम्रो आन्तरिक आय स्रोत पनि न्यून भएको कारणले गर्दाखेरि हामीले सबै सम्पूर्ण क्षेत्रलाई अब चाहे जतिको त हामीले त्यो हेर्न सकेका छैनौँ, तर पनि हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र जुन क्षेत्रमा अलि विशेष पछाडि परेको क्षेत्रहरू छन्, हजुरले भन्नुभयो जस्तै कृषि, शिक्षा, स्वास्थ्यहरूमा, त्यसमा हाम्रो विशेष उनीहरूको छ। विशेष गरेर अब जनता नै तपाईँको स्वास्थ्य भए, शिक्षित भयो भने त अरू विकासहरू हुन्छ कि भन्ने भइहाल्छ भन्ने किसिमको हो। तर अब हामी सबै क्षेत्रलाई समेटेका छौँ सर।
सर, हामी सबै वडा, सबै टोल गाउँहरूमा पुग्यौँ तपाईँहरूको होइन। गुनासो के छ भने भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेलका कुरा होइन, हिनामिनाका कुरा पनि छन् कोटहीमाई गाउँपालिकामा भन्ने कुरा आयो कि सर।
हजुर,
सुशासन कायमका लागि भएका प्रयासहरू होइन, त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ त सर? यस्ता गुनासाहरू किन आउँछन्? अब तपाईँलाई पनि टिपाउनु भएको छ होला पक्कै पनि, गुनासोहरू केही छ त्यस्तो?
त्यस्तो सर अब बाहिर पब्लिकको अब अथवा यता कता नसुन्ने सुन्ने कुरा हो होइन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारणले पनि कहिलेकाहीँ त फाटफुट उजुरी पर्छन्, तर हामी कहाँ त्यस्तो भ्रष्टाचारजन्य क्रियाकलाप भएको कुरा छैन। हामीले ठुला ठुला योजनाहरू ई-बिडिङ अथवा तपाईँको टेन्डरबाट प्रक्रिया खुला पला गर्छौँ र तपाईँको सानातिना योजनाहरू हामी उपभोक्ता समिति मार्फत गर्छौँ। त्यसो भए हामी कहाँ त्यस्तो बाहिर हजुरले सुन्नुभयो जस्तो त्यस्तो भ्रष्टाचारको कुरा छैन। र हामी सकेसम्म हरेक सार्वजनिक सेवाहरू र सार्वजनिक खरिदहरू हामीले पारदर्शी तरिकाले नै काम गरिरहेका छौँ।
विद्यालयतिर अलि अनियमितता, भ्रष्टाचार भयो भनेर पनि केही कुरा आएका छन् सर, यसको बारेमा केही जानकारी छ हजुरलाई?
ती विद्यालयतिर अब कुनै कुनै विद्यालयहरूमा त्यस्तो उजुरी परेको कुरा छ, त्यो दिवा खाजामा विद्यार्थीहरूलाई खाजाको पैसा खुवाएनन् होइन, त्यो एउटा उयोहरू छन्।
हजुर
अनि त्यस्तो अन्य त्यस्तो छैन, छात्रवृत्ति कुराहरू छन्। हामीले त्यो उजुरी परेका हामीलाई जानकारी भएको कुराहरू त हामीले त्यसलाई फिल्डमै गएर हामीले त्यसलाई अवलोकन गरेर अनुसन्धान गरेर हामीले त्यो असुल उपर गर्ने काम पनि गरेका छौँ।
हजुर,
जस्तै के कुनै विद्यालयले त्यसै खाजा दियो, खाजामा रकम दुरुपयोग गरेको भेटियो भने त्यसलाई तुरुन्तै असुल उपर गर्न लाउने र हामीले नसिहत दिने कुराहरू गरेका छौँ। त्यस्तो हामीसँग त्यो व्यापक रूपमा त्यस्तो विद्यालयमा बजेट पनि छैन त्यस्तो। अनि त्यति ठुलो मतलब भ्रष्टाचार भएको कुरा पनि त्यसै बाहिर कुरा आएछ त्यति भयानक त्यो के भन्छ त्यसलाई बाहिर आएछ त्यति त्यो होइन। कहीँ कहीँ उजुर पर्दा हामीले त्यसलाई छानबिन गरेका छौँ र त्यसलाई हामीले सकेसम्म नियमित गर्ने प्रयास गरेका छौँ, असुल उपर गर्ने काम पनि भएको छ।
ठिक छ सर। सिफारिसहरू वडाबाट जान्छन् नि सर विभिन्न सरकारी कार्यालयहरूमा, ती सिफारिसहरू सबै सत्यमै आधारित हुन्छन् कि केही कृत्य झुटा पनि हुन्छन्? केही जानकारी छ कि छैन? त्यस्तो नहोस् भन्नको लागि अब तपाईँले कर्मचारीहरूलाई के भन्नुभएको छ आफ्ना मातहतका?
वडा कार्यालयबाट हुने सिफारिसहरू त अब उहाँहरूले सचिव वडा अध्यक्षहरू त स्थानीय हुनुहुन्छ, उहाँहरू त्यो बुझेरै गर्नुहुन्छ होइन। त्यो किनभने उहाँहरूलाई पनि त्यो भोलि अप्ठ्यारो पर्ने कुरा हो। त्यो नक्कली सिफारिस अथवा गलत सिफारिस उहाँहरूले गर्नुहुन्न र उहाँलाई के शङ्का लाग्यो भने सरजमिन पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सरजमिन गरेर बुझेर गर्दाखेरि त्यो गलत सिफारिस भन्ने कुरा त त्यो छैन होला सर त्यसमा।
गाउँपालिकालाई समृद्ध बनाउनको लागि होइन, सुखी गाउँपालिकावासी बनाउनको लागि होइन, नमुना गाउँपालिका बनाउनको लागि अब तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ, के मान्नु भएको छ सर तपाईँले?
हजुर। अब हामी कहाँ मुख्य सर अब यो सडक नै हो होइन। सडक सञ्जाल अब हामी कहाँ अलिकति कम छ। अब यो मेन रोडदेखि लिएर तपाईँको यो ग्रामीण क्षेत्रमा जोड्ने लिङ्क रोडहरू सहरी विकास सहर त्यो सहरी योजनाहरू हुन्छ नि, त्यस्तो भयो भने बाटो निर्माणको कुरा छ। दोस्रो कुरा हामीसँग एउटा स्वास्थ्य चौकीहरू त छन्, तर एउटा राम्रो तपाईँको अब 20-25 शैय्याको अथवा 50 शैय्याको एउटा विशेषज्ञ सेवासहितको अस्पताल भयो भने झन् राम्रो हुन्थ्यो स्वास्थ्यको लागि।
हजुर
र प्राविधिक शिक्षा दिनको लागि एउटा प्राविधिक शिक्षालय राम्रो र हाम्रो बहुमुखी क्याम्पस जुन मर्चुवा क्षेत्रमा छ, हाम्रो कोटहीमाई गाउँपालिका वडा नम्बर 5मा बहुमुखी क्याम्पसमा अलिकति नेपाल सरकारको अनुदानहरू अलिकति अपुग छ, गाउँपालिका पनि त्यसमा अलिक सपोर्ट गर्छ। र दरबन्दीहरू नभएको कारणले गर्दाखेरि त्यहाँ अब योग्य प्रोफेसरहरू नभएको कारणले गर्दा पढाइको गुणस्तर पनि त्यति राम्रो छैन।
हजुर।
अब मुख्य कुराहरू यिनै हुन्। त्यसै गरेर अर्को कुरा अब किसानहरूलाई अब सिँचाइ अनि उन्नत जातको बिउ मल खादहरूको व्यवस्था भयो भने हाम्रो कोटहीमाई गाउँपालिका सुखी र समृद्ध हुन सक्छ।
अन्तमा सर, भावी सोच योजना के रहेको छ गाउँपालिकाको, तपाईँहरूको जनप्रतिनिधिहरूको होइन, र जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? तपाईँ बस्दासम्म यो गाउँपालिकामा के के परिवर्तनहरू गर्ने अथवा सुधारहरू गरिदिने सोच गर्नुभएको छ, भनिदिनुहोस् न।
अब मुख्य कुरा त हाम्रो त्यही किसानकै समस्या हो। हामीले किसानलाई अब उन्नत जातका बिउ वितरण गर्ने, सिँचाइको लागि त्यो विद्युतीकरणको योजना पुरा गर्ने र विद्यालयहरूमा गुणस्तरीय शिक्षा दिनको लागि आवश्यक पर्ने बजेटहरू विनियोजन गरेर त्यसलाई मानव संसाधन व्यवस्थापनमा सुधार गर्नको लागि हामीले विशेष जोड दिएका छौँ। र त्यसै गरेर भौतिक पूर्वाधारतर्फ अब गाउँहरू जोड्ने बाटो लिङ्क रोडहरू बनाउने विकास गर्ने, अब अनि विद्युतीकरण गर्ने, अब विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याउने, अब यिनै कुराहरू हाम्रो अहिले विशेष जोड भएको छ। हाम्रो यो बजेटमा पनि त्यस्तै बजेट व्यवस्थापन भएको छ। आगामी वर्षमा पनि थप यही योजनाहरू नियन्त्रण गरेर हामीले अब भौतिक पूर्वाधार, सडक, अब विद्यालय, स्वास्थ्य संस्थाहरूलाई कसरी सबलीकरण गर्ने र जनताको लागि सेवा सुविधा विस्तार गर्ने भन्ने मुख्य हाम्रो लक्ष्य रहेको छ। यही अनुसार हामी काम अगाडि बढिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा दिनेश सर, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। Thank you sir.